युज्ञान मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित प्रकाशित युज्ञानडेली.com अनलाइन युज्ञान राष्ट्रिय दैनिकको अनलाइन संस्करण हो। आजको भागमा हामी कोहलपुर नगरपालिका वार्ड नम्बर 10 स्थित संविधान सभाका सदस्य देवराज भारको निवासमा छौँ। उहाँ नेकपा एमाले भेरी अञ्चल समन्वय कमिटिका पूर्व इन्चार्ज, केन्द्रीय सदस्य र हाल नेकपा एमाले केन्द्रीय अनुशासन आयोगको सदस्यका रूपमा कार्यरत हुनुहुन्छ। उहाँसँग हामीले समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ अहिले नेकपा एमालेको खबर?
अब पार्टीको हरेक 5 वर्षमा हुने विधान अधिवेशन, महाधिवेशन अब भदौ 21, 22, 23 हुँदैछ काठमाडौँमा। अब त्यो पनि परै छ। अहिले त अब बर्खा लागेको छ, किसानहरू खेतीमा व्यस्त छन्, पानी परिरहेको छैन। आकाशी खेती गर्नेहरूका निम्ति बडो दुर्लभ छ कृषि। र अहिले पार्टीका त्यही केही खास साङ्गठनिक कामहरू पनि त्यति भइरहेका छैनन्। भेला बैठकहरू पनि अहिले त्यति छैनन्। अहिले सामान्य छ।
यो जस्तो तपाईँले पानी परिरहेको छैन भन्नुभयो होइन, पानी सँगसँगै मल पनि पाइरहेको छैन भन्ने गुनासो छ। सरकार त एमालेकै नेतृत्वमा छ नि।
होइन, हाम्रो बाँकेमा यो मलको त्यति ठुलो समस्या हुन्न, किनभने इन्डियाबाट मानिसहरूले यो वा त्यो ढङ्गले मलहरू छिराइहाल्छन् र केही कोटाको मल, सरकारी कोटाको मलहरू विभिन्न सहकारी मार्फत वितरण भइरहेको छ र यहाँ त्यति मलको हाहाकार, मलको त्यति ठुलो समस्या छैन। अहिले अब खेतै रोपाइँ रोकिएको छ भने अब मल त त्यस पछाडिका कुरा हुन् नि। जब धान रोपिसकेपछि जब चाहिँ त्यो मल राख्ने भनेको 15-20 दिनपछि मात्रै मल राख्ने कुरा हुन्छ, तुरुन्तै मल राखिँदैन। त्यस कारणले अहिले मलको त्यति ठुलो समस्या नहोला।
जस्तो मल र पानीसँग जोडिरहँदा होइन, दुईटा नदीका बिचमा बाँके छ। एकातिर राप्ती नदी बहन्छ, सिक्टा सिँचाइ आयोजनाको कुरो छ होइन, यहाँबाट नजिकै कर्णाली नदी पनि बहन्छ, भेरी बबाई डाइभर्सनको कुरा छ। यी दुइटै नदीहरू कार्यान्वयनमा आएका छैनन्, त्यस कारणले गर्दा जनता सिँचाइबाट वञ्चित भएको भन्ने गुनासो छ। तपाईँ अलिक परिपक्व नेताको हैसियतले यी कामहरू कहाँ पुगे, के भइरहेछ?
अनि यस्तो छ, 70,000 हेक्टर जमिन चाहिँ बर्दियाको खेतीयोग्य जमिन हो र बाँकेको पनि लगभग त्यही हो। र यी खेतीयोग्य जमिनमा अझै पनि ठुलो हिस्सा यो सिँचाइबाट वञ्चित छ र बर्दियाको 70,000 बिघा जमिनमा सिँचाइ पुग्नको लागि यो भेरी डाइभर्सन कम्प्लिट हुँदा त्यसबाट चाहिँ बर्दिया पूर्ण रूपले सिँचित हुन्छ। र बाँके त यो सिक्टा सिँचाइ आयोजना जो राष्ट्रिय गौरवको आयोजना हो, यो कम्प्लिट हुन अझै केही बाँकी छ। यसको झन्डै 30% भन्दा 30%को हाराहारीमा यो काम बाँकी छ। यो काम पुरा हुने बित्तिकै यहाँ पनि करिब करिब सिँचाइ पुग्छ। र यी सिँचाइका आयोजनाहरू कम्प्लिट नभएर यो समस्या हो। र बाँकी त अब जुन विश्वस्त छु।
कम्प्लिट हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
र जो जो ट्युबवेलहरूबाट, अन्डरग्राउन्ड प्रोजेक्टहरूबाट जुन चाहिँ सिँचाइ हुने जुन ठाउँहरू छन् त्यसको निम्ति अहिले समस्या छैन। त्यहाँ त धान रोपाइँ धमाधम भइरहेको छ। जहाँ त्यो पनि छैन र सिँचाइ पनि पुगेको छैन त्यहाँ समस्या छ अहिले।
प्रसङ्ग बदल्ने अनुमति चाहन्छु। अहिले तपाईँको पार्टी नेकपा एमालेमा राजनीतिक सरगर्मी निकै बढेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्गठित सदस्य नवीकरण गर्नुभयो भनेर तपाईँ हर्रेबर्रे आन्दोलनदेखिको नेता, लामो समय निकै परिपक्व र वैचारिक नेताका रूपमा मानिसहरूले तपाईँलाई चिन्दछन्। यो परिघटनालाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, अब विधान महाधिवेशनले नीतिगत कुराहरूलाई निरूपण गर्ने हो र त्यो चाहिँ विधान महाधिवेशन आइरहेको छ। अब यसमा अब विधानमा कस्ता प्रावधानहरू राख्ने, कस्ता हटाउने, कस्ता राख्ने, के कुरा थप्ने र नीति हाम्रो के हुने, अब समाजवाद निर्माणको हाम्रो मोडेल कस्तो हो, कसरी हामी नेपालमा समाजवाद स्थापनाको पूर्वाधार तयार गर्न सक्छौँ, के कति त्यस क्षेत्रमा काम भएका छन्, अब अगाडि कसरी गर्नु पर्ला भन्ने बारेमा हाम्रा बहसहरू त्यसमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म नेतृत्वको कुरा छ, स्वाभाविक रूपले विधान महाधिवेशनबाटै निरूपण गरिएका नीतिहरूलाई क्यारी गर्ने खालको नेतृत्व को बारेमा अब बहस होला, छलफल होला, त्यो अझै भविष्यकै गर्भमा राखौँ त्यसलाई।
अहिले तपाईँले समाजवाद भनेर छुनुभयो होइन, समाजवाद भनेपछि कम्युनिस्ट भन्ने कुरा हुन्छ। सारा त बजारमा कम्युनिस्ट भेटिँदैनन् भन्ने चर्चा पनि गर्छन् नि।
होइन, कम्युनिस्ट भनेको परम्परागत रूपले जसरी हामी हिजो कम्युनिस्ट भनेको एकदमै रिभोल्युसनरी, क्रान्तिकारी, अनि त्यसपछि उसले चाहिँ एकदमै कष्टसाध्य जीवन व्यतीत गरेको, हर परिस्थितिमा जुझ्न सक्ने त्यस्तो व्यक्तिको रूपमा कम्युनिस्टलाई बुझिन्थ्यो। तर आज परिस्थिति अलि फरक छ, किनभने हामीले धेरै ऐतिहासिक अभिभाराहरू पुरा गरेका छौँ। राजनीतिक क्रान्ति हामीले सम्पन्न गरिसकेपछि अब हामी कहाँ खास गरेर सामाजिक आर्थिक रूपान्तरणका अभिभाराहरू पुरा गर्नुपर्नेछ। त्यसकारणले अबको कम्युनिस्ट कस्तो हुनुपर्छ त, यी चुनौतीहरूलाई सामना गर्ने कम्युनिस्टको रूपमा हिजोका कम्युनिस्टले पुग्दैन। अलिकति अहिलेका नयाँ चुनौतीहरूलाई सामना गर्ने कम्युनिस्टहरू निर्माण हुनुपर्छ, ती बदलिन सक्नुपर्छ, नयाँ बन्नुपर्छ र नयाँ चुनौतीहरूको सामना गर्न सम्भव हुन्छ। युगले माग गरे अनुसारको अहिलेको कम्युनिस्ट भनेको बजारमा खोजेर पाउने भन्दा पनि यो कम्युनिस्ट पार्टीले निर्माण गर्ने आफ्नो सङ्गठनहरू मार्फत उत्पादित ती कम्युनिस्टहरू हुन्, जो चाहिँ नयाँ हुन्छन्, पुराना हुन्छन् र यिनीहरूले नै वास्तवमा आजको मार्केट, आजको बजारमा भेटिन्छन् ती कम्युनिस्टहरू।
नेकपा एमालेको कुरा गर्दाखेरि नेकपा एमालेमा वैचारिक नेताको छवि बनाउनु भएका शङ्कर पोखरेल होइन, आज हुनुहुन्न उहाँहरू, एकीकृत समाजवादी हुनुहुन्छ, घनश्याम भूषाल, विद्राम भूषाल, सँगसँगै देवराज भारको पनि मान्छेले सम्झना गर्छन्। देवराज भार पनि एउटा वैचारिक नेता हो, राजनीतिक नेता हो भनेर। तर आज मानिसहरूले के भन्छन् भने नेकपा एमाले कम्युनिस्ट क्याडरभन्दा पनि दास क्याडरहरू उत्पादनमा अभ्यस्त छ, यसम्यानहरू मात्र चाहिँ बनाउने, उनीहरूलाई मात्र ठाउँ दिने, अवसर दिने होइन, काम गर्ने मानिसहरूको मूल्याङ्कन भएन, त्यस कारणले असन्तुष्टि चाहिँ चरम चुलीमा छ भन्ने सुनिन्छ।
होइन, पार्टीभित्र गुटबन्दी र अराजकताले गाजेको परिस्थितिबाट पार्टी भर्खर मुक्त भएर आएको छ। आज 4-5 वर्ष भयो पार्टी त्यो अराजकता र त्यो गुटबन्दीको अवस्थाबाट मुक्त अवस्थामा अहिले छ र अब दास होइन। कहिलेकाहीँ के देखिन्छ भने नीति र नेतृत्वप्रति समर्पित भएका कार्यकर्ताहरूको विशाल पङ्क्तिलाई मानिसले भ्रमवश त्यस्तो सोच्न र भन्न पुग्छ, तर त्यो होइन। अहिले त वास्तवमा नेकपा एमाले भित्र सचेत र सक्षम कार्यकर्ताहरूको विशाल पङ्क्ति छ, जुन पङ्क्ति राजनीति, सिद्धान्त र विचारमा एकदमै अभ्यस्त एउटा पङ्क्ति हो। त्यसकारणले अहिले यो त विरोधीहरूले अथवा कम्युनिस्ट विरोधीहरूले, नेकपा एमाले विरोधीहरूले लगाउने एउटा आरोप र लाञ्छना मात्रै हो।
फेरि प्रसङ्ग बदलौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्टहरू समस्यामा पर्दै गएको विश्लेषकहरूले बताउने गरेका छन् होइन। भारतमा त अब कम्युनिस्ट खोज्नुपर्ने परिस्थिति पुग्यो भन्ने पनि छ। नेपालका सन्दर्भमा अब कम्युनिस्ट पार्टी चाहिँ एउटै भएन भने थप कम्युनिस्ट आन्दोलनले क्षति बेहोर्नुपर्छ भनेर विश्लेषकहरूले आकलन गरिरहेछन्। यहाँले कसरी हेर्नु भएको छ नेपालको यो कम्युनिस्ट आन्दोलनको अहिलेको अवस्थालाई?
अहिलेको यो ग्लोबल उसमै मैले हेर्दाखेरि चाहिँ सबै ठाउँमा कम्युनिस्टहरूले नयाँ चुनौतीको सामना गर्नु परेको छ।
किनभने हाम्रो मार्क्सवाद लेनिनवादको हिजोको व्याख्या र हिजोको बुझाइबाट हामी माथि उठेर यसको थप विकास गर्नुपर्ने, थप वैचारिक खोजहरू अनुसन्धानहरू गर्नुपर्ने आवश्यकता छ। जसरी जनताको बहुदलीय जनवाद मदन भण्डारीले यसलाई संश्लेषण गरेर यसलाई जुन ढङ्गले पाँचौँ महाधिवेशनद्वारा स्वीकृत गरेर अगाडि सार्नुभएको थियो एउटा कार्यक्रमको रूपमा, यो पछि गएर हामीले यसलाई सिद्धान्तको रूपमा ल्यायौँ र तर चाहिँ आज त्यसको अझै थप चाहिँ अन्वेषण हुनु, त्यसको थप चाहिँ अनुसन्धान हुनु, त्यसमा थप अध्ययन हुनु र त्यसको विकास गरेर हामीले आजको दुनियाँभरिको पुँजीवादको यो आक्रमणबाट कसरी हामीले विजय हासिल गर्ने, समाजवादलाई आजको नयाँ युगको मोडेल अनुसार 21औँ शताब्दीको समाजवादको रूपमा कसरी यसलाई व्याख्या गर्ने, कसरी यसको प्रयोग गर्ने भन्ने कुरा आज ग्लोबल रूपमा रहेको चुनौती हो र नेपालमा पनि यो छ। त्यसकारणले हामीले अब नयाँ नीति, नयाँ नेतृत्व, नयाँ ढङ्गको कार्यशैली, नयाँ खालका विचारहरूलाई लिएर मात्रै यो सब गर्न सक्छौँ। अब पुरानो दकियानुसी ढङ्गले, एउटा परम्परागत ढङ्गले हामीले अहिले सोचेर अहिले युगको माग पुरा गर्न सकिन्न र अहिलेका विश्वका चुनौतीहरूलाई पनि सामना गर्न सकिँदैन।
भनेपछि नेकपा एमाले नेतृत्व परिवर्तन दिशामा अगाडि बढिरहेछ।
परिवर्तन भन्दा पनि अब यो त युगले माग गरेको कुरा हो, समयले माग गरेको कुरा हो र यो समयको मागसँगै अगाडि बढ्छ र नयाँ नयाँ नेतृत्वहरू त आइरहेको छ, आउँछ।
आउँछ। आगामी महाधिवेशन एमालेका लागि पेचिलो छ।
होइन, आगामी महाधिवेशन एउटा प्रसव पीडाका जस्तै हुन्छ यो, किनभने नयाँ कुरा जन्मनको लागि त प्रसव पीडा बिना त सम्भव छैन नि। त्यसकारणले एउटा प्रसव पीडा हो, त्यसबाट चाहिँ नयाँ नेतृत्व जन्मेर अगाडि बढ्छ, समयले त्यो कुरा ल्याउँछ।
बढ्छ। यो आम जनताको चासो छ कि कम्युनिस्ट पार्टीहरू केन्द्रीय सरकारको स्वार्थ मिलाउनलाई एक हुन्छन्, तर स्थानीय सरकार जो 753को सङ्ख्यामा छ होइन, 753वटा स्थानीय सरकार बनाउने बेलामा कम्युनिस्टहरू एकजुट भएनन्। त्यसकारण पनि अहिले चाहिँ विद्या भण्डारीको नेतृत्व खोजिराखेको छ। बृहत्तर कम्युनिस्ट पार्टी फेरि 6 सालको 75मा केपी र प्रचण्डले मिलाए जस्तो त्योभन्दा पनि ठुलो कम्युनिस्ट पार्टी बनाउने भन्ने पनि सुनिन्छ नि, के हो खास?
होइन, नेपालमा वामपन्थी भनेर कम्युनिस्ट बाहेक अरू वामपन्थी देखिँदैनन्। कम्युनिस्टहरू नै वामपन्थी, वामपन्थी नै कम्युनिस्ट, यस्तो अवस्था रह्यो नेपालको। र अहिले पनि कम्युनिस्टहरूको बिचमा मिनिमम मिल्न सक्ने तहमा कार्यगत एकता गरेर अगाडि बढ्ने कुरा सधैँ भइरहेको छ, हुनुपर्छ। र आउने दिनमा पनि कम्युनिस्टहरू एक ठाउँमा उभिँदा उनीहरूले पाउने प्रतिफल चाहिँ सकारात्मक हुन्छ, राम्रो हुन्छ। त्यसकारणले चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रादेशिक सरकार होस्, चाहे केन्द्रीय सरकार होस्, सङ्घीय सरकार होस्, सबैमा यदि कम्युनिस्टहरू मिलेर जान सके भने मलाई लाग्छ यो चाहिँ एकदमै सकारात्मक हुन्छ। यसले वास्तवमा देशको आवश्यकता र देशमा आइपरेका समस्याहरूको समाधानको निम्ति यो उपयुक्त कुरा हो,
बृहत्तर कम्युनिस्ट एकता आवश्यक छ।
आवश्यक छ।
हामी लगभग कुराकानीको अन्तिममा छौँ। थुप्रै प्रश्नहरू आँखाहरू एमालेतिर तेर्सेका छन्। त्यो पार्टीको हिजोको यहाँको भेरीको इन्चार्ज होइन, थुप्रै पदहरू बाँडिएका अनेकन कुराहरू गाउँ बजारमा हल्लामा आइरहेका छन्। एमाले नेतृत्वको हैसियतले समग्र नेकपा एमालेमा आस्था राख्ने र एमालेकै नेतृत्वमा बृहत्तर कम्युनिस्ट मोर्चा अर्थात् कम्युनिस्ट पार्टी बन्नुपर्छ भन्नेहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, यो कस्तो भने यो कम्युनिस्टहरू आज पनि यदि ग्राउन्डमा यदि तथ्याङ्कै लिने हो भने 65 भन्दा माथि हाराहारीमा कम्युनिस्ट विचारलाई मान्ने, समर्थन गर्ने जनमत छ नेपालमा। यो जनमतलाई एउटा सही एउटा दिशाको आवश्यकता छ र त्यो दिशा दिनलाई आज राष्ट्रिय रूपमा जुन चाहिँ एउटा शक्ति आर्जन गरेको, एउटा रेपुटेसन बनाएको जनताको विश्वासिलो धरोहर भनेको त नेकपा एमाले नै हो। र यो एमाले यो सङ्ख्यालाई प्रतिनिधित्व गर्छ र यसलाई नेतृत्व गर्छ भन्ने कुरा यसले चाहिँ अन्य वामपन्थीहरूसँग गर्ने व्यवहार र त्यसका गतिविधिले निर्भर गर्ने कुरा हो। त्यस कारणले हामी के चाहन्छौँ भने यो सानातिना कुराहरूलाई छोडेर वास्तवमा पार्टीभित्रको समस्याहरूलाई पनि बसेर समाधान गर्ने, हार्दिकता र विश्वासिलो वातावरणमा ती समस्याहरूको समाधान गर्ने र राष्ट्रिय रूपमा पनि वामपन्थी शक्तिहरूसँग सके एकता गर्ने, नसके कार्यगत एकता गर्ने, यो दिशाबाट अगाडि बढियो भने हामी चाहिँ हाम्रा सुन्दर कार्यक्रमहरू जुन छन्, हाम्रा जो नीति विचारहरू छन् त्यसको कार्यान्वयनमा मद्दत पुग्छ र जनताले त्यसको लाभ पाउँछन्, राष्ट्रले त्यसको लाभ पाउँछ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
आज हामीले संविधान सभा सदस्य, नेकपा एमाले केन्द्रीय अनुशासन आयोगका सदस्य, हरेभरे आन्दोलनका नेता, वैचारिक नेता देवराज भारसँगको कुराकानी प्रस्तुत गऱ्यौँ। तपाईँले यो कुराकानी Yugyan Daily 3 Instagram, Yugyan Daily YouTube, Yugyan Daily official पेजमा हेर्न र सुन्न सक्नुहुन्छ र सँगसँगै yugyandaily.com पनि यो समाचारका रूपमा प्रकाशित हुने बेहोरा जानकारी गराउँदै बिदा हुन्छौँ। नमस्कार।